होइन, ओलीजीले बोलेको कुरा नि समाचार बन्छ। ओलीजी होसमा हुनुहुन्न।
ओली त देशको प्रधानमन्त्री हो।
होइन, प्रधानमन्त्री अङ्कन हिसाबले त्यो चाहिँ एउटा प्राविधिक हिसाबले प्रधानमन्त्री हो, वास्तविक हिसाबले ओलीजी अहिले बेहोसी हो, होसमा बोल्नु भएको छैन।
हजुर।
होसमा बोलेको तपाईँले कुनै भाषण सुन्नुहुन्न। सबभन्दा बढी अर्को नि सुन्नुभयो होला नि, यो भ्रष्टाचारका फाइलहरू खोलेर हामी ठुला नेतालाई पनि जेल हालिदिन आँटो माओवादी, त्यस कारण मिल्या, त्यो चाहिँ बिर्सिनु भयो।
यो किन यस्तो यो के यो?
माओवादीभित्र सुन्नुहोस्, 2048 सालमा एकता केन्द्रको पार्टी सदस्य हुँ म, 2045 सालको विद्यार्थी मुभमेन्टबाट जोडिएको मान्छे हो। त्यसकारण यो प्रदेश सभामा त त्यो 63 पछिका ठेउकाहरू धेरै आएका छन्, यस्ता केटाकेटीहरूको पनि कुरा गर्नु। म माओवादी जनयुद्धभित्र अहिले बाँचिरहेका 200-250 मान्छेभित्रको मान्छे हो। त्यसकारण मलाई यस्ता केटाकेटीहरूको विषयमा बहस गर्न नलगाउनुहोस्। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, पुण्य गौतम को हो भनेर ताक पऱ्यो भने प्रचण्डलाई सोध्नु। धन्यवाद, thank you.
हस्, धन्यवाद सर समयको लागि।
अब सर्वेन्द्र खनालज्यूको विषयमा उहाँ लामो समयदेखि भन्नाले चुनावबाट जब उहाँ पराजित हुनुभयो त्यसपछि उहाँलाई पार्टीमा काम गर्ने इच्छा रहेन, उहाँले जिम्मेवारी र भूमिका खोज्नु भएको थियो।
असन्तुष्टि जनाउनु भयो, पार्टीको सिद्धान्तप्रति नै असन्तुष्टि जनाउनु भयो क्या उहाँले त।
अब किन हो कुन्नी उहाँ हो, उहाँले असन्तुष्टि जनाएर सिद्धान्तप्रति त होइन, अब उहाँलाई उचित जिम्मेवारी भएन भन्ने उहाँको गुनासो थियो र त्यो एक हदसम्म सुनवाई हुनु पनि पर्थ्यो। अब दुःख लाग्छ, विडम्बना, कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि खटेका स्वनामधन्य हस्तीहरू पार्टीबाट अलग हुनु भनेको अपसोचको कुरा हो। म यो विषयमा धेरै दन्तबजान गर्न चाहन्न, धेरै दिमाग खियाउन चाहन्न, मेरो हैसियत पनि होइन, मेरो लेभलबाट यो वक्तव्यबाजी गर्ने कुरा पनि हुँदैन। म यति भन्छु, मलाई पनि अपसोच छ। अब गालीगलजको संस्कार बन्द गरौँ, एकले अर्काको बालको खाल उतार्ने काम बन्द गरौँ, मिल्दाखेरि चुम्मा चाटी, नमिलेपछि एकअर्काको गर्दन ताक्ने काम पनि गर्नु हुँदैन र सहज र सरल ढङ्गले जानुपर्छ। अब भीमरावजीले अर्को पार्टी बनाउँछु भन्नुभएको छ, उहाँ आफ्नो बाटो तताइसक्नु भएको छ। नेकपा एमाले अब जसले योग्यतम व्यक्ति जिम्मेवारी पाउनु भएको छैन, सबैलाई उचित जिम्मेवारी दिएर राइट म्यान इन राइट प्लेसको नीति लागू गरेर अगाडि बढ्नुको विकल्प छैन। कुलमान घिसिङको विषय अहिले पेचिलो बनेर आयो।
सर, यो सरकारले यति बेला यही विषयमा कुराकानी गर्दै गर्दा अब 9 बुँदे एउटा जुन स्पष्टीकरण माग्यो, अब यति बेला स्पष्टीकरण माग्दै गर्दा सरकारले कुलमान घिसिङलाई पदबाट हटाउने प्रकारको प्रयास पनि गरिरहेको देखियो, यो के लाग्छ सर?
अब यो सरकार भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिचमा टाङ अड्काउन कृत्रिम रूपमा ल्याउनु हुँदैन।
होइन, उहाँको नेतृत्वको सरकार त हो नि सर यति बेला।
होइन, नेतृत्वको सरकार भन्नाले मन्त्रीहरूको स्वायत्तता पनि हुन्छ नि त। ऊर्जा मन्त्री दीपक खड्काजी र कुलमान घिसिङजीको बिचमा के अनबन लफडा भएको कुरा सही साँचो भनेर
ऊर्जा मन्त्रीले त 10 मिनटमा हटाउन सक्छौँ पनि भन्नुभयो केही समय अगाडि।
जताततै आइरहेछ होइन, हामी हटाउन सक्छौँ आदि इत्यादि भनेर उहाँले आग बबला भएको दृश्य पनि हामीले देख्नमा सुन्नमा आयो। अब जहाँसम्म ऊर्जा मन्त्रीजीको विषयमा पनि कुनै ऊर्जा कम्पनीसँग कुनै हाइड्रो साइड्रो आदि इत्यादिसँग करोडौँको लाभ लिन खोजेको भन्ने कुरा पनि आएको छ होइन। अब त्यो अख्तियारमा मुद्दाकै विषय बनेको छ भन्ने कुरा पनि हामीले सुन्यौँ, उजुरी परेको छ भनेर। अब ऊर्जा मन्त्रीजीको पृष्ठभूमि राजनीति खास होइन, उहाँ शेरबहादुर देउवा दम्पतिको असीम अनुकम्पाले यो स्थानसम्म पुग्नुभयो। उहाँले राजनीति थालनी गरेको पनि धेरै भएको छैन। मलाई लाग्छ काङ्ग्रेस जोइन गरेकै उहाँले लोकतन्त्र पछि 65, 66, 67 कति सालमा जोइन गरेर होइन तरक्की गरेको अवस्था छ।
उहाँ त खास व्यापारी हो।
अब स्काउटको जग्गाको विवाद आफ्नो ठाउँमा छँदैछ। अब यहाँनिर के छ भने पहिला पनि ऊर्जा सचिव, ऊर्जा मन्त्री, ऊर्जा सचिव जो विद्युत प्राधिकरणको कार्यकारी बोर्डको अध्यक्ष मानिन्छ हुन्छ होइन, त्यो पदासीन पदेन अध्यक्ष हुन्छ र ऊर्जा मन्त्री उहाँहरूले याद गर्नुहोला जुन ढङ्गले अहिले सिकन्जा कस्ने सोचिरहनु भएको छ, म उहाँहरूलाई सजग गराउन चाहन्छु। हो, तपाईँहरूले आफ्नो निकट मिडियाबाट ए कुलमान घिसिङले तुन्देल हार्डवेयर खडा गरेको, भाइहरूलाई अरबपति बनाएको, अरबौँ लुटेको नेपालमा हो आदि इत्यादि।
ट्रान्सफर्मर किन्दाखेरि अनियमितता भएको भनेर हटाउन खोजिरहेको छ अहिले सरकारले।
हुन त दुर्गा प्रसाईले पोहोर सालै भनेको थिए त, एमसिसीको दलाल भएको राजेन्द्र लिङ्गदेन र के अरे यो कुलमान घिसिङजी अब त्यहाँ अरबौँ करोडौँ भ्रष्टाचार गरे भनेर त पोहोर साल यही कुलमान घिसिङको विषयमा निर्मम तरिकाले दुर्गा प्रसाईले भनेको थिए त। यो विषय अहिले बहसको विषय होइन। म के भन्छु भने म आफै पनि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, म्यानेजिङ डिरेक्टर दोस्रो कार्यकालको लागि बनाउनुपर्छ भनेर आवाज बुलन्द गर्दा साह्रै धेरै पिटाइ खाएको मान्छे हो। सडक आन्दोलनमा थुनामा त्यतिखेर चौकीमा थुनिएको हो होइन। त्यो हिसाबले म के भन्छु भने जसले जे भने पनि, उहाँलाई जे जे आरोप लगाए पनि, जे गरे पनि, आखिर मुकेश काफले जुन एजेन्डामा असफल भए नेपालबाट लोड सेडिङ हटाउन कुलमान घिसिङले विद्युत चुहावट मुक्त गरेर गुड म्यानेजरियल स्किल देखाएर नेपाल विद्युत प्राधिकरण मार्फत नेपालमा लोड सेडिङलाई हटाउन त भूमिका खेलेका हुन्।
हजुर।
अँध्यारोको समुद्रमा डुबेको थियो, इन्भर्टरको व्यापार भएको थियो, ऊर्जा सङ्कट थियो चरम।
26 अर्बभन्दा बढी घाटामा रहेको विद्युत प्राधिकरणलाई
त्यस कारणले गर्दाखेरि अब त्यो नाफाको विषयमा त कतिले होइन, सुन्नु न, दीपक गेवाली जस्तो वरिष्ठ जलस्रोतविदले त्यसलाई एउटा फेक डेटा पनि भन्नुभएको छ।
84 अर्ब सञ्चित रकम सहित नाफामा पुर्याएको व्यक्ति।
खैर त्यसलाई नाफै गर्नु होला के गर्नु होला त्यो उहाँको कुरा हो। तर अहिलेको बेलामा खबरदार, तपाईँले कुलमान घिसिङलाई चलाएर हटाउने काम नगर्नुहोस् र यसको दोष प्रधानमन्त्रीलाई नथुपार्नुहोस्। तपाईँको मनोमालिन्य के हो, तपाईँको सङ्कट के हो, तपाईँको टेन्सन के हो, त्यो विषयमा जानुहोस्। म यो विषयमा धेरै उछलकुद गर्न चाहन्न। कुलमानजीको विषयमा अख्तियारमा मुद्दा परेको छ भन्ने, कहिले कहिले के भन्ने आदि इत्यादि यो कुरा छोडिदिउँ। नौ बुँदे स्पष्टीकरण उहाँलाई सोधिएको छ, त्यसमा स्पष्टीकरण चित्त बुझेन भने कारवाहीको स्टेप लिने भनिएको छ, हटाउनेसम्म जाने भन्ने कुरा आएको छ। त्यस्तो दुस्साहस अहिले नगर्नुहोस्, पब्लिक इरिटेट हुन्छ, राम्रो म्यासेज जाँदैन, म यही भन्छु।
अब सर यति बेला अब एमालेबाट दिग्गज केही व्यक्तिहरू निष्कासन भइरहेको, राजीनामा दिइरहेको र केही साधारण नेताहरूलाई चाहिँ के भन्छ अब नियुक्त गरिरहेको अवस्था पनि छ। अब सर्वेन्द्र खनालले पनि राजीनामा दिनुभयो, भीम रावललाई निष्कासन गरियो, अब समाजवादीका एकजना नेतालाई पार्टीमा नियुक्त पनि गरियो। यो घटनाक्रमलाई कसरी यहाँले विश्लेषण गर्न चाहनुहुन्छ सर? एमालेबाट जाने, एमालेमा आउने,
समाजवादीको को नियुक्त गरियो,
समाजवादीका एकजना नेता नै हुनुहुन्छ उहाँ नियुक्त हुनुभयो।
के बनाइयो,
उहाँको ठ्याक्कै नाम मैले बिर्सेँ, तर नियुक्त हुनुभएको छ हिजो मात्रै एमाले पार्टी प्रवेश गर्नुभयो।
केमा नियुक्त हुनु? ए पार्टी प्रवेश यस्तो हो। अब सर्वेन्द्र खनालज्यूको विषयमा उहाँ लामो समयदेखि भन्नाले चुनावबाट जब उहाँ पराजित हुनुभयो त्यसपछि उहाँलाई पार्टीमा काम गर्ने इच्छा रहेन। उहाँले जिम्मेवारी र भूमिका खोज्नु भएको थियो।
असन्तुष्टि जनाउनु भयो, पार्टीको सिद्धान्तप्रति नै असन्तुष्टि जनाउनु भयो क्या उहाँले त।
अब किन हो कुन्नी उहाँ उहाँले असन्तुष्टि जनाएर सिद्धान्तप्रति त होइन, अब उहाँलाई उचित जिम्मेवारी भएन भन्ने उहाँको गुनासो थियो र त्यो एक हदसम्म सुनवाई हुनु पनि पर्थ्यो। अब दुःख लाग्छ, विडम्बना, कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि खटेका स्वनामधन्य हस्तीहरू पार्टीबाट अलग हुनु भनेको अपसोचको कुरा हो। म यो विषयमा धेरै दन्तबजान गर्न चाहन्न, धेरै दिमाग खियाउन चाहन्न, मेरो हैसियत पनि होइन, मेरो लेभलबाट यो वक्तव्यबाजी गर्ने कुरा पनि हुँदैन। म यति भन्छु, मलाई पनि अपसोच छ। अब गाली गलौजको संस्कार बन्द गरौँ, एकले अर्काको बालको खाल उतार्ने काम बन्द गरौँ, मिल्दाखेरि चुम्मा चाटी, नमिलेपछि एकअर्काको गर्दन ताक्ने काम पनि गर्नु हुँदैन र सहज र सरल ढङ्गले जानुपर्छ। अब भीमरावजीले अर्को पार्टी बनाउँछु भन्नुभएको छ, उहाँ आफ्नो बाटो तताइसक्नु भएको छ। नेकपा एमाले अब जसले योग्यतम व्यक्ति जिम्मेवारी पाउनु भएको छैन, सबैलाई उचित जिम्मेवारी दिएर राइट म्यान इन राइट प्लेसको नीति लागू गरेर अगाडि बढ्नुको विकल्प छैन, बढ्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले र महासचिव कमरेड ईश्वर शङ्कर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल लगायत उपमहासचिव विष्णु रिमालज्यू लगायत एउटा सिङ्गो टिमले सचिवालयले यो विषयमा सोच्नेछ। र अब अरू कुरो भने त त्यस्तै हो।
अब हामी अन्तिममा आउनेछौँ। यो दुई तिहाईको सरकारले यति बेला यो सरकारले संविधान संशोधन गर्ने भनेर अगाडि बढिरहेको छ। माओवादीले तिनवटा एजेन्डालाई त्यहाँ अगाडि पनि सारेको छ। प्रतिपक्षी दलको प्रमुख दल, प्रतिपक्षीको प्रमुख दल भनौँ माओवादी। अब यति बेला कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष जनताले छान्नु पाउनुपर्छ भनेर अगाडि बढिरहेको छ। एकातिर यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो भनिरहेका छन् भने सम्बन्धित एउटा चाहिँ तिनमा सम्बन्धित मन्त्रालयमा जो विज्ञ छ, सम्बन्धित विज्ञ उहाँलाई मात्रै मन्त्री बनाउनु पर्यो भनेर यो तिनवटा माग राखेको छ। यो संविधान संशोधन गर्ने भए यो कुरालाई हटाउनु पर्यो भनिरहेको छ। अब यसलाई यो अहिलेको सरकारले ध्यान देला कि नदेला?
अब प्रत्यक्ष निर्वाचित, यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्नुपर्छ भन्ने एजेन्डा जनताकै एजेन्डा हो, जनआन्दोलनमा उठेकै एजेन्डा हो।
संविधान संशोधन गर्ने भयो भने
अब यतातिर जाँदा राम्रै हुन्छ, दिगो स्थिर सरकार बन्छ। त्यसकारण यो सत्ता पक्षले उठाओस् कि प्रतिपक्ष, अब उहाँहरूले पनि सस्तो लोकप्रियताको लागि उठाउनु भयो कि अथवा साँच्चै दिल चित्तका साथ उठाउनु भयो, मलाई लाग्छ कि उहाँहरूले अहिले धेरै भित्रको पुकारलाई प्रकट गर्नुभएको छैन, उहाँहरूको लिप सर्भिस हो।
यो सरकारले त्यसलाई
सस्तो लोकप्रियता हो, किनभने माओवादीका कुनै पनि नेतालाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जितेर आउँछु भन्ने भरोसा छैन। त्यसकारण उहाँहरूले
होइन, उपनिर्वाचनमा त उहाँहरूले फेरि देखाउनु भयो त, अलिकति उहाँहरूलाई पावर त बुस्ट त भयो त, उहाँहरूलाई बुस्टिङ भयो त।
होइन त्यो त अब होइन होइन यस्तो होइन होइन त्यो सामान्य हो, त्यसलाई तपाईँले होइन हुँदैन हुँदैन।
होइन, 84मा यही सामान्यले उग्र रूप लियो भने
यो इलेक्सन सिम्बलको रूपमा, स्याम्पलको रूपमा तपाईँले हेर्नुभयो होला, हुँदैन।
84मा यसले उग्र रूप लिने सम्भावना छैन।
उग्र कसरी रूप लिन्छ? सेरा दरबारको काण्ड आएन, कहानी आएन, अरबौं रुपियाँ शिविर घोटालाको प्रसङ्ग छैन।
प्रचण्डले त स्पष्ट पार्नुभयो त त्यो कुरालाई लिएर,
कसरी स्पष्ट पारेर हुन्छ? तपाईँले कसरी भन्न सक्नुहुन्छ? सेरा दरबारको कुरा सिआइबीले प्रमाणसहित छानबिन गरेको छ। विकेश श्रेष्ठ भनिने कुशल प्रधान, सुन्नुहोस् मेरो कुरो त छानबिन भइरहेछ त, उहाँले भन्नुपर्छ र त्यो सेरा दरबार जो 14 करोडमा बिक्री बट्टा गरियो, पृथ्वीनारायण शाहले बनाएको शीतकालीन दरबार होइन, त्यस्तो दरबारलाई नेपाल ट्रस्टमा जाने जग्गालाई कब्जा गरेर 52 सालदेखि नै कब्जा गरेर राखेर करोडौँमा आफ्नो स्वकीय सचिवको नाउँमा दर्ता गराउने, अनि पार्टी छोड्न लगाएको नाटक गर्ने अथवा पार्टी कसैले छोड्ने, अनि त्यो आधारमा उन्मुक्ति हुन्छ।
त्यो त प्रचण्डले पनि भन्नुभयो, छानबिन गर्नुहोस् भनेर भन्नुभयो त।
त्यहाँ तपाईँले उजिर मगरको रिपोर्ट पढ्नुहोस्, अलिकति राम्रो छ। कसरी उहाँले त्यो जग्गामा आँखा गाडेका थिए, कसरी भयो, सीता दाहालको आकाङ्क्षा के थियो, त्यो जग्गाको कसरी कब्जा भयो भन्ने कहानी नै छ। त्यसकारण दुधले धोएको छैन, माओवादीको पनि गतिलो चाल छैन।
यो सेरा दरबारको विषयलाई लिएर जसरी प्रचण्डले स्पष्ट पार्नु अभिव्यक्ति दिनुभयो, यो के गलत हो?
त्यो नक्कली कुरा हो, त्यो वाहियात स्पष्टीकरण हो, त्यसबाट जनताले चित्त बुझाएका छैनन्। भ्रष्टाचारको दलदल र आहालमा डुबिसकेको मान्छेले सदाचारको कुरा गर्नु व्यर्थ हो। प्रचण्डले शान्तिका कुरा नगरून्, जो हिंसाको रक्त नदी तरेर आएका छन् उनले लोकतन्त्रको कुरा नगरून्, किनभने उनी पार्टीभित्र चरम तानाशाही लादेर 2045 सालदेखि लगातार पार्टी प्रमुखको रूपमा आइरहेका छन्। पार्टीको आन्तरिक वा बाह्य प्रजातन्त्रको कुरै नगरून्। अब प्रचण्डले अभिव्यक्ति स्वतन्त्रताको कुरा गरे देख्दा मलाई पछिल्लोतिर फर्केर फिस्सा हाँस्न मन लाग्छ। पार्टीभित्र फरक मत राखेको हुनाले सुन्नुहोस्, जनयुद्ध सुन्नु को प्रचण्ड कहाँ हुन्छ?
होइन, व्यवस्था नै परिवर्तन गर्ने मान्छे भयो त सर, यो गलत। अनि प्रचण्डको योगदान छैन?
जनआन्दोलनको तागतले गरे हो, जनयुद्धले गर्दा मात्रै होइन, जनआन्दोलनको कारण उभार जो उठ्यो त्यसको कारण। अर्को कुरो व्यवस्था परिवर्तन गरेर जनताको आधारभूत खाना नाना छानाको समस्या समाधान भयो कि त्यो अझै बल्झियो भन्ने कुरो पनि त प्रमुख कुरा हो। व्यवस्थाले तपाईँको आर्थिक जीवनमा कति रूपान्तरण ल्यायो भन्ने कुराको लेखाजोखा पनि होला। त्यस कारणले गर्दाखेरि प्रचण्डको राजनीतिक रूपमा अब अधोपतन सुरु भएको छ। उहाँले सक्नुहुन्न, धान्नुहुन्न, यही भन्छु म।
अब यो जनयुद्धको कुरा पनि गर्न नपाउने, लेख्न नपाउने, जनताले बोल्नै नपाउने भनेर अदालतले भन्यो।
त्यो त अदालतले भनिदियो त, अदालत
तर उहाँहरूको अभिव्यक्ति चाहिँ कस्तो भयो भने यो अदालतले भनेर भनिएको शब्द पनि होइन भनेर भन्नुभयो। जनयुद्ध भन्ने शब्द अदालतले गर भनेर गरिएको युद्ध पनि होइन भन्नुभयो।
जनयुद्ध भनेको सुन्नुहोस्, जनयुद्ध भनेको एकदम पवित्र शब्द हो। त्यो भनेको चाहिँ जनताको मुक्तिको लागि, समाजवादको लागि, न्यायको लागि लडिने एउटा खालको रक्तपातविहीन लडाइँ हो। युद्ध पनि रक्तपातविहीन हुन्छ नि त, सङ्घर्ष पनि रक्तपातविहीन हुन्छ। तर यहाँनिर क्रूर र गैर न्यायिक हत्या पनि भएको छ। मैले अघि नै तपाईँलाई भनेको छु, मेरो भान्जा पर्ने रमेश ढुङ्गेललाई पार्टीभित्र असहमति राखिएको हुनाले जिउँदै खाडल खनेर गोली हानेर मारिएको छ पार्टीभित्र। यान प्रसाद गौतम जसले प्रचण्डलाई सिधा टक्कर दिन सक्थे, भाषणबाज यान प्रसाद गौतमलाई खलास गरिएको छ। कैयौँ मान्छे पार्टीभित्र फरक मत राखेको हुनाले मारिएका छन्। अब तपाईँ के भन्नुहुन्छ? त्यो लोकतन्त्र थियो? त्योभन्दा ठुलो तानाशाही तन्त्र के थियो? त्यसकारण हजार चुवा खाके बेल्ली चले हज गर्ने भन्ने टाइपको क्रूर ठट्टा प्रचण्डजीले नगर्दै राम्रो हुन्छ। उहाँको विषयमा अदालतमा अलरेडी शिविरको अरबौँ रुपियाँ घोटालाको कुरा पनि छ, त्यो फाइल भोलि खोल्ला। अनि त्यसपछि अर्को कुरा के छ भने 5000को जिम्मेवारी उहाँले लिनुभएको छ, त्यो पनि गम्भीर कुरा हो। र लेनिन विष्ट लगायतले बाल सेनाको बारेमा जो केस फाइल गर्नुभएको छ, कुनै पनि दिन त्यो खुल्न सक्छ। र अहिले सेरा दरबार काण्ड त यस्तो हो कि काहीँ बच्ने ठाउँ प्रचण्डलाई छैन।